विशेष गरी आज मेरोमा पाहुना हुनुहुन्छ गेस्ट मगर्ने।
हामी थाल्यौँ है त।
जात मिल्नु पर्दैन, रङ मिल्नु पर्दैन, मन मिल्यो भने हुन्छ। हामी बेस्ट फ्रेन्ड। म ढिँडो खुवाउँदैछु आज। सुरु गरौँ, सेलाउँछ।
यत्रो धेरै राख्नु नि, माछा झिक्नु नि एक पिस चाहिँ।
अहिले खानु, यहाँ नलाउनु है, खानु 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 खानु, सुरु सुरु है।
होइन एक पिस चाहिँ झिक्नु न। कहाँ? म सक्दिनँ, म सक्दिनँ फेरि कतितिर।
ए
ल ल, हामी खान थाल्यौँ है त।
अनि यो म चाहिँ के घ्याम भयो। हामी सुरु गऱ्यौँ ढिँडो, माछा ग्रेभी, रायो साग, कोदो र भापरको ढिँडो, हरियो खुर्सानी,
हामीले अब सुरु गऱ्यौँ ढेँडो। मिठो
टमाटर आएछ सुरुमै।
मिठो, एकदम दामी है।
मलाई चाहिँ मनपर्छ। अब तपाईँ त्यति ढिँडो नखाने मान्छे।
होइन, मनपर्छ, म नि खान्छु। अब हाम्रो एकछिनमा पोस्ट हुन्छ भिडियो ढेँडो खाएको पनि है, हेर्दै गर्नु गाइज। नुहाउँदा बस्नु हुँदैन भन्ने कुरा होला नि त। हजुर, मिठो दामी छ। हुँदैन बस्नु त्यसरी, हुँदैन क्या नुहाउँदै। ल ल ल ल,
मलाई माछासँग खान ढिँडो चाहिँ डर लाग्छ। आज मैले काँडा बिनाको माछा ल्याएको छु। बोसो चाहिँ अलिक हुन्छ, बरु बोसो झ्याप झ्याप खाइन्छ। बङ्गुरको बोसो खानाले माछाको बोसो नथिङ केही होइन। मेरो साथी लजाएको हो कि माछा खानाले यत्रो हेरेर मन लाग्दैन।
लजाएको होइन, मलाई लाज लाग्दैन खानु त। आफ्नो पेटले धान्ने खानुपर्छ नि त, त्यतिकै यहाँ मोटो छ। दामी बनाउनु भएछ, दामी मिठो मेरो दिदीले
हजुरलाई के दिने है? ढिँडो पनि छ, ग्रेभी। मेरो साथीलाई चाहिँ खासै ढिँडो बनाउन आउँदैन। उसको घरमा जाँदा पनि म आफैले बाटेर खाएको।
खाएको है। खाना खाएर कान्छीले
कान्छीले उता खै धुँदै होला, गएर ढिँडो सेलाउँछ।
ए, हामी उता नहेरिकन खान थाल्यौँ है त, क्यामेरामा नहेरी।
ढिँडो मन परेन भने खाना छ है, खाना खानु।
होइन, मलाई त ठिक छ, दामी।
तपाईँ त त्यति नखाने मान्छे,
होइन, खान्छु खानु त, म नखाने होइन, म ढेँडो खान्छु। फुपूलाई चाहिँ पुग्यो
के?
खाँदै हुन्छ
ए डोङ्गो साइज।
ढेँडो। साग पनि मिठो भएछ, दामी। हजुर,
नमिठो भयो भने मिठै भनिदिनु भएकोमा धन्यवाद। तर मेरो लागि चाहिँ मलाई चाहिँ मनपर्छ होइन।
होइन, मिठो छ,
खाने बानी नभएकोलाई त फेरि खासै मिठो हुन्न नि त।
खान्छु।
अलरेडी यो माछामा मैले 5वटा अकबर खोर्सानी लगाएको थिएँ, खासै खोर्सानीको आवश्यक परेन।
ठिकै छ।
माछाको टाउको, ए माछा पनि रहेछ नि, टाउको पनि स्पेसल लाग्छ मलाई।
ढेँडो खाइमै हामी चाहिँ।
ग्रेभी
पुग्यो। नै पुग्छ, साग छ नि त, पुग्छ।
ल खानु न।
नै पुग्छ, अलि धेरै हुन्छ, पुग्छ। नै नै।
मिठो लागेन।
यहाँभन्दा मिठो चाहिँ कति हुनु हौ तपाईँ पनि। ए ढेँडो थकालीमा खायो भने कति महँगो पर्छ।
मेरो लागि त मेरो घर नै मेरो भान्सा नै 5 स्टार। बुवाहरूलाई होइन ग्रेभी सक्यो त? छ क्या? यस्तो खुवायो हुन्छ त?
कति खाने यहाँभन्दा?
खुवाए त मेरो जस्तो हुन्छ त।
यहाँभन्दा धेरै खाएर नि कति खाइसक्यो त बिहान पनि त्यत्रो आयो।
काँडा। टमाटर नलागे तरकारी मिठो हुँदैन। टमाटरको त बोक्रा बोक्री हुन्छ भने फेरि मलाई मनै पर्दैन।
ठिक छ ठिक छ। मेरो त खुट्टा निल्दा है।
पसाएर खाइदिनु न, के हुन्छ,
यस्तो यस्तो गरेर गर्दै खाना मान्छेले के भन्छ फेरि हेर्नेहरूले,
पसारेर खाइदिनु। ए के भन्नुहुन्छ र, केही भन्नुहुन्न, केही नभनिदिने है गाइस।
खुट्टा निदाइ निदाइ खायो भने
मेरो साथीको खुट्टा नि भयो, मोटी हुनुहुन्छ, थिचेर निधाएर।
फेरि ढेँडो पनि चपाएर खायो भन्नुहुन्छ होला, साग चाहिँ चपाएको है। अनि त
ढिँडो त चपाउनु कोही भएन, खाना नै खाना छ।
बाबु बाबु राम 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 राम। तपाईँले के भन्नुभयो हौ यत्रो यत्रो खाएर पनि यहाँ मान्छे तर्सिन्छ। बाबु त उठेको थिएन, कति खान्छ खाना चाहिँ?
मेरो चाहिँ धमिलो पानी छ। मेरो बाबुले खाना, म खाजा खाँदाखेरि सँगै खान्छ।
राम
सुत्छ त बिहानभरि के अन्त।
अहिले सुतिराखेको छ। ए मैले चाहिँ अघि नै धमिलो पानी 3 ग्लास खाइसकेँ, सँगै पनि खाएको।
दामी माछा धेर पनि मलाई
घरबाट फोन आयो, कतिखेर हिँड्ने भनेर होला।
ढिँडो खानु खाना।
हेलो हजुर, अब 12 बजीतिर। कति बज्यो? ए अब हिँड्छु, खाना खाँदैछु। अँ हजुर,
म कल गर्छु निस्किने बेला भयो।
म कल गर्छु नि, निस्किनु न। मोबाइलमा पैसा छ त। दामी मिठो, ल ल मिठो भयो दामी।
ग्रेभी छोड्नु यस्तो गरेर चाटेर खानु।